अब कुर्सीमा गइसकेपछि हिजो जेसुकै भए पनि अहिले सिडिओले उहाँलाई नमस्ते गर्नुपर्छ। त्यो नमस्ते खाने हैसियतको क्षमता यतापट्टि जनतामा प्रस्तुत हुने या नहुने त्यो उहाँकै चासोको र बुद्धि विवेकको कुरा हो। तर चाहिँ त्यही प्रकारको ढङ्गको रानी बानी हो भने धेरै कठिन छ। उहाँले के भन्नुभयो भने मालाश्रीमा अस्ति संविधान दिवसको दिन मालाश्रीमा अस्ति जेठको 15 गते मसानहरू जुन राज्य व्यवस्था आज हजारौं शहीदहरू मरेर तपाईँ हामी जस्तै मान्छे मरेर जुन राज्य व्यवस्था ल्याएछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सायद हामी सबैको नाममा बहुदल मात्रै भन्ने होला। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र के छ? 2072 को संविधानले के दिएको छ हामीलाई? यो कतिलाई थाहा छ? हेर्नुपर्छ, यो नहेरेर कसैलाई त्यो टाउकोमा त्यसै आउने हुन्न। त्यो भावनाले त्यसको मूल मर्मलाई चाहिँ अपव्याख्या गर्ने, अब त्यो भावनाले यतापट्टि पनि सिक्नु होला। यो एकदम क्लियर कुरा हो। यो नेपाली काङ्ग्रेसले मलाई हरायो होइन, मलाई त आफ्नै पार्टीका मान्छे तिनी मान्छे कहाँ गयो त? सबै मरेका छैनन् हो नि त। त्यही विद्यालयमा दरबन्दी भएका कतिजना हुनुहुन्छ? त्यहाँ जम्मा 3 जना हुनुहुन्छ, एउटा कार्यालय सहयोगी 4 जना होला, एउटा बाबेके 5 जना छ, त्यहाँ 16-17 जना मात्र छन्। अहिले मावि चलेको छ। ल भन्नुहोस्, चलाउन सक्छ? 5 जनाले मावि चलाउन सक्छ? अनि नथपिकन केन्द्रबाट थाहै नआउँदासम्म यहाँको गाउँपालिकाले जिम्मा नलिकन अर्को के के विकल्प छ? कि त जनताले तिरो भन्नु पर्यो, नत्र बाटो खने पनि जनतालाई नै हो, ती मास्टर राखे पनि जनताका छोराछोरी पढाउने हो भने अनि त्यो बेलाको योभन्दा अगाडिको हाम्रो कार्यकालको सरकारले कहाँनिर लुटेर खाएर अपराध गर्यो? सर्वप्रथममा यो 12औं गाउँसभाको भव्यतापूर्ण तरिकाले सफलतामा टुङ्गिनको लागि म मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट शुभकामना टक्राउन चाहन्छु। र अब यहाँ मञ्चमा उभिसकेपछि अलिकति केही पूर्ववक्ताहरूले पनि चाहिँ उजागर गरेका विषय र केही आजको गाउँसभाका अध्यक्षज्यू एवं यो दोस्रो कार्यकालको निर्वाचित अध्यक्षले अहिलेसम्म निर्वाचित भएर आउँदा हाम्रा गतिविधिहरूमा, हाम्रा गाउँठाउँमा विभिन्न मिडियाहरूमा इन्टरभ्यूदेखि सबै कुराहरू अभिव्यक्त गरेका विषयवस्तुहरू र मैले मेरो कार्यकालमा गर्दाखेरि बाँकी भएका अधुरा कामको विषयमा म यहाँ तपाईँहरूको अगाडि प्रश्न राख्दैछु। यसैले मलाई 2 मिनट होइन 4-5 मिनट जान सक्छ, यसमा अन्यथा नमान्नु। म सर्वप्रथम कहाँबाट सुरु गर्छु भने विकासको सवालमा जान्छु। सर्वप्रथम विकासको सवालमा हामीले अहिले भर्खरै पूर्ववक्ता साथीले पनि भन्नुभयो, चराको त खोर हुन्छ, मान्छे यो गाउँसभा गराउने हलै नभएपछि अब यो के विकास होला, यो भएन भन्नुभयो। ठिकै हो, त्यो पनि उहाँको कोणमा ठिक छ। त्यस्तै पूर्ववक्ता एकजनाले के भन्नुभयो भन्दा अब यो विधि विधान बनाउने अलि फरक तरिकाले बनाउने आएको छौँ हामी, योभन्दा अगाडि अलि विधि विधान बनाउनेहरू ढङ्गका थिएनन् भन्ने कोणतिर जानुभयो। अर्को एकजनाले के भन्नुभयो, हाम्रो एक नम्बर वडा अध्यक्षले सोझो सरल शब्द हो भन्नुभयो, चाहिँ ग्यास्ट्रिक भन्नुभयो। अब कुन ग्यास्ट्रिक, अब उहाँलाई सायद कतिवटा ग्यास्ट्रिक त्यही थाहा छैन। अब त्यसको उत्तर कसले दिन्छ? हाम्रो 4 नम्बर वडा अध्यक्षले पुरै जनप्रिय फरक एकदम टक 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 5 स्टारमा कतै भिआइपीहरू जाने बेला टक टक गर्ने बेला कहीँ कहीँ मिस्टेक हुन्न नि, त्यो प्रकारको उहाँले सोध्नु भएको छ। किन अलि बढी युवा भएको हुनाले पनि यो होला, सोध्नु राम्रो छ, सबैले जे सोच्यो यो राम्रो छ। तर मैले पनि 74मा जितेर आउँदा मैले पनि त्यही सोचेको, टक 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 एकदम। अर्कोचोटि एक छापे आउने गरी भनेर सोचेको, मैले अर्को सोचेको थिएन, एकदम क्लियर। यो टक टक त सुरुमा हुन्छ। गोरु तपाईँहरूलाई थाहा छ नि उखान, एउटा बर गोरु एउटा बुढो गोरु। बिहान जोत्न लैजाने वाला किसानले कहाँ जान्छस् गोरु? बड्डोले भन्छ जोत्न जान्छु, बरले भन्छ जोत्न जान्छु।
साँझ दिनभरि जोतेर आउँदा त त्यो तरुण तन्नेरी गोरु चाहिँ जोत्न भनेछ, अर्कोले के भनेछ, जोत्न भनेछ। त्यसैले यो 5 वर्षपछि थाहा हुन्छ। अहिले भन्ने कुरा उहाँहरूको अधिकारको कुरा हो, यसमा मेरो कुनै कमेन्ट छैन। यसमा भन्नै पाइन्न, भन्नै पाइएन नि। यो बहुदलीय व्यवस्था भयो, यो प्रतिस्पर्धात्मक अझ बहुदलीय पनि कहाँ हो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्र त्यति भन्न पाएन भने त अब के व्यवस्था भन्ने त उही राणा शासनको जस्तो, शुद्ध पञ्चायतको जस्तो भन्ने भइगयो। त्यसैले कथनी र करनीमा फरक छ। यो तपाईँ हामीले जीवन भोगाइमा जति सपना देख्छौँ त्यो सपना देख्ने नमर्दासम्म देख्नै पर्छ। सपना चन्द्रमा छुने देख्नै पर्छ, तर सोचे जस्तो हुँदैन। यसका विभिन्न किसिमका बाध्यता छन्। हाम्रो आफ्नै भवन हुन्थ्यो, किन भएन भन्दा हामीले स्थानीय सरकार सञ्चालन ऐनमा के पायौँ भने सङ्घले बनाएको, त्यो गाउँपालिकाले बनाएको होइन, प्रदेशले बनाएको होइन। यसो हेर्दा तल सुगरल एउटा भवन छ हाम्रो सरकारी भवन, त्यहीँ चाहिँ हामीले शपथ ग्रहण खायौँ। त्यहाँ 2-2.5 वर्ष त्यहाँ बस्यौँ। बस्दै गर्दा अब के गर्ने त, अब भोलिका दिनमा त हाम्रा सेवाग्राहीहरू अहिले बाइक चढ्नेहरू भोलि कार चढ्ने बन्दछ 15 वर्षपछि, अहिले साइकल नचढ्नेहरू भोलि मोटरसाइकल चढ्ने बन्दछ। ती सेवाग्राहीहरू कम्ती पनि अहिले हाम्रो राष्ट्रिय जनगणनाको तथ्याङ्क मैले ठ्याक्कै यो अहिले निकालेको हेरेको छैन, योभन्दा अगाडिको 68को राष्ट्रिय जनगणना अनुसार 20,000 समथिङमा यो पालिका बनेको हो जनसङ्ख्या भन्दा अहिले 25-26 हजार पुगेको होला। र चाहिँ अबको 15 वर्षपछि त कति पुग्छ त, 45 वरपरमा जाला मोटामोटी। त्यो बेला सेवाग्राहीहरू आउँदा कम्तीमा पनि अहिलेकै जस्तो चाहिँ हाम्रो साथीले भन्नुभयो चरीको खोर्ना बनाउने ठाउँ भने जस्तै जग्गै नभए त के बनाउने। अब बल्ल हामीले जग्गा किनिदिएका छौँ। अब यहाँ तमाम जग्गा छ, यो चाहिँ पुरै गाउँपालिकाको नाममा पास भएको छ। यो भन्दा अगाडि यति बेलासम्म हामीले भवन बनाइसक्थ्यौँ, तर के भयो भने हाम्रो यो जग्गा धनीहरूका भाइहरूको मुद्दाले मुद्दा अदालतमा गइसकेपछि त्यो तत्काल फाइनल नभएपछि हामीले जग्गा खरिद गर्न भनेको पैसा पनि हामीले चाहिँ खपत गर्न पाइएन, बाध्यता हुन्छ। त्यसैले गर्दाखेरि अहिले यो जग्गा पास भएको छ। अबको चाहिँ पहिलो यो टिमले जहाँसम्म लाग्छ मेरो विचारमा भवन बनाउने प्रशासकीय भवन भनेर यहाँबाट माग गर्यो भने पैसा सङ्घले दिन्छ, त्यसपछि यो भवन बन्छ र भवन बन्दै गर्दा यहाँको यो प्रकारको आफ्नै यो अहिले पार्टिसन गरेर बनाएका छौँ। हामीले यो भवन सभा हलकै लागि बनाइएको हो, तर चाहिँ यहाँ माथि सार्यौँ गंगादेव र सान्डारा भइसकेपछि यहाँ सारेपछि हामीले यहाँ भाडामा घर लियौँ, तर सेवाग्राहीहरूलाई तल माथि वारिपारी हिँड्दाखेरि भयङ्कर असुविधा भयो। त्यसैले यो घरमा पार्टिसन गरेर हामीले शिक्षा स्वास्थ्य र चाहिँ कृषि पारी छ, अरू सबै यहाँ हामीले राखेका छौँ, मिलाएका थियौँ। त्यो भावनाले अहिलेको निर्वाचित साथीहरूले पनि यहीँबाट चलाउनुको विकल्प छैन। र चाहिँ यथाशीघ्र के गर्ने भने अबको दिनमा माग गर्छ यो कार्यपालिकाले अहिले पनि निर्णय गरेको होला। जहाँसम्म कार्यविधिमा अहिले कार्यपालिकामा मात्रै नभएर गाउँ सभामा पनि यो प्रशासनिक भवन माग गर्ने चाहिँ निर्णय गरेर माथि पठाउन बित्तिकै पैसा आउँछ। पैसा आएपछि हामी यहाँ भवन बनाउँछौँ र यसलाई खाली गर्छौँ र सभा हल हाम्रो स्वत अर्को गाउँ सभा हुँदा त हुन्छ कि हुँदैन म त्यति विश्वास छैन, तर चाहिँ 13औं मात्रै नभएर 14औं 15औंतिर जाँदा छुट्टै हल हुन्छ यहाँ, किनभने प्रशासनिक भवन छुट्टै हुन्छ, यो छुट्टै हुन्छ। त्यसैले भवनको सवालमा यति भने मैले यहाँनिर चाहिँ यो जग्गा सबै अब आमिल ल्याएर आफ्नो छुट्याउने कुरा छ। र अर्को कुरा अहिलेको जनप्रतिनिधि साथीहरूले हाम्रो यो यहाँको फिल्ड यस्तो रहेछ कानुनी रूपमा हामीले के गर्यौँ भने त्यो जग्गा धनीहरूसँग 13 लाख दिने, 13 लाख भनेर जोडिएर आउनु भएको छ। बिर बहादुर 6 नम्बरको वडा अध्यक्ष आउनु भएको छ। त्यति बेलाका सबै वडा अध्यक्षले त्यहाँ कागज गर्नुभएको थियो। अनि यो जग्गा पास नहुँदासम्म त्यतापट्टि पैसा दिनै पाइएन। जग्गा पास भयो अस्ति भर्खरै फागुनको लास्ट चैतको पहिलो हप्तातिर कथा, त्यो पछि त हामी त्यो बेला त चुनावमै आइसक्यौँ। चुनावमा आइसकेपछि हामीले बजेटिङ गर्न सकेनौँ। र चाहिँ हामीले 22 42 लाख रुपियाँ जग्गा हामीले यो खरिद गरेका छौँ र पारी त्यहाँ पनि जो दर्तावाला छ, पास छ, त्यो चाहिँ एक कित्ता भनेको त्यहाँ दुई कित्ता भएको छ, मिलाएर त्यो बेलाको सहमति अनुसार एक कित्ता मात्रै हो। अरू बाँकी वरपट्टि हामीले खेलकुद मैदान बनाएको छौँ, त्यो चाहिँ बाँकी छ। हामीले सत्य कुरा गर्नुपर्छ। त्यहाँनिर अब गर्ने के हो, हल गर्ने के, त्यो त अलि छलफलमा आउला, कसरी जाने हल गर्ने, त्यसो छलफल गर्ने पनि त कम्ती पनि जिम्मा लिएपछि व्यक्ति चेन्ज भए पनि कुर्सी त चेन्ज भएको छैन, सिस्टम त चेन्ज भएको छैन, व्यवस्था त चेन्ज भएको छैन। त्यसैले कुनै पनि कार्य जनताका निम्ति गरेका कार्यहरू अहिलेको जनप्रतिनिधिले गर्नु बाध्य हो, त्यो आफै गर्नुहुन्छ उहाँहरूले। त्यति मात्र होइन, एउटा त्यो बाँकी छ, एउटा मालु हुँदै त्यहीँ जोडिएर तल जोडिने बाटो त्यो पनि बाँकी छ। अर्को रमाई जोडेको खोपी काटे बाटो रमाई जोड्ने बाटो त्यो पनि बाँकी छ। अर्को बाटो बल्य विद्यालय जाने बाटो त्यो पनि बाँकी छ। अर्को चाहिँ खानी टोटके खानी माथि राताबाट हुँदै देउल टाकुरा जोडिएको तल ताप्ला जोडिएको बाटो पनि बाँकी छ। भित्ता पुइँबाटदेखि मालेखोला जोडिएको पनि बाटो बाँकी छ, तर टोटल बाँकी होइन है। त्यहाँ फेरि केही बजेट गएको छ, केही अपुग भन्ने भएको छ। अर्को गौरामाथि एउटा बाटो बाँकी छ। र यहाँनिर यो अहिलेको 2 नम्बरबाट चलाएको यतापट्टि भित्तो यता पूर्ण गाउँ हान्न थालेको बाटो त्यहाँनिर बाँकी छ। अर्को कुरा त्यहाँको बजेट छुट्याइए, यति बेला गएको छ छैन मलाई थाहा छैन, तर अपुग हुन सक्छ। अर्को त्यो मोड हान्दै गर्दा हामीले 2 वर्ष अगाडि मोड हानेको हामीले 12 लाख 13 लाख रुपियाँ छुट्यायौँ। प्राविधिक इस्टिमेट अनुसार हुबहु आएन भन्ने भयो, त्यसपछि त्यो बजेट ननिकालेपछि त्यो पनि बाँकी छ। बाँकी बाटा यति हो न, अरू कसैले यहाँ फेरि यो छ त्यो छ भन्यो भने म जिउँदैछु, मरेको छैन, यहाँ फेरि दोहोरिएर आउनु भएको छ, तपाईँले खबरदारी गर्नुपर्छ कहिले बढी कुरा गरेपछि, एकदम क्लियर कुरा। यहाँ बाटाको सवालमा यही हो, सबै जोड्दा 2-2.5 करोड चाहिँ हुन्छ। त्यो बाटामा अलिकति छलफल गर्ने अहिलेको अध्यक्ष अहिलेको कार्यपालिका हाम्रो बिचमा त्यो वातावरण बन्यो ठिकै छ, नत्र कुर्सी त्यहीँ छ, व्यक्ति जनतालाई फेरेपछि अहिलेकोले गर्नुपर्छ पर्दैन, जनताको कार्य हो। त्यो वीरबहादुर व्यक्ति भएर गरे होइन, म त्यही कुर्सीमा बसेर अध्यक्ष भएर मैले गरेको। त्यसैले गर्दाखेरि यो मैले उधारको बारेमा यही भने। अर्को कुरा, यहाँ केही पनि भएन भन्ने एक थरी मान्छे, विकास त भयङ्करै भयो भन्ने एक थरी मान्छे, एक थरी कति भएन भन्नेतिर जाने बेला हो यस्तो ताली हान्ने, भयङ्करै भयो भन्नेतिर पनि हो भयङ्कर ताली हान्ने। यो तिनवटा थरी मान्छे छन् हाम्रो पालिकामा। तर यी सोचहरू हतै भयो सगरमाथै गयो, यो पनि म मान्न तयार छैन। हतै भएन महासागरभित्र गयो, यो पनि मान्न तयार छैन। मैले मुख्यतः 5 वर्ष चलाउँदै गर्दा 2 वर्षमा त्यति बेलाको मतलब चाहिँ सबै माओवादी दल बाहेक अरू दलले मुद्दा हालेर यही गंगादेव गाउँपालिका र चाहिँ सान्डारा बनाए बापत 45 दिनसम्म अहिलेको अध्यक्ष हुनुहुन्छ उहाँहरूको नेतृत्वमा कार्यालय बन्द भएको हो, जो कि राज्यले 58-59तिर सङ्कटकाल लागेको बेला माओवादी र चाहिँ सरकारको द्वन्द्वमा स्वास्थ्य कहीँ पनि बन्द भएको थिएन, उहाँहरूले 45 दिन बन्द गर्नुभयो। अहिले अब उहाँहरूले आएपछि फेरि स्वास्थ्यका कर्मचारीहरू आन्दोलित छन् भन्ने मैले रिएको कुरा सुनेको छु। नहुन पनि सक्ला, त्यत्तिकै पनि हुन सक्ला, के छ त्यो एउटा कुरा होला आफ्नो ठाउँमा। तर हामी त्यो बेला 74मा निर्वाचित भएर आउँदै गर्दा सुखरलभन्दा पाखापानीतिर बाइक पनि जान्थ्यो भने कसले जान्थ्यो देखाउनु पर्यो, गाडी हिँड्ने कुरै छोड्नुहोस्। अन्यत्र सबैतिर त्यति बेला आएको भनेको झ्यामदेखि सुगरलसम्म, त्यही पनि 6 महिना हिउँदमा मात्रै हाम्रो त्यहाँ गाडी आउँथ्यो। अहिले कुनै वडा छैन, साउन भदौमा कुनै वडामा अब पहिरोले लला दुनियाँ होला, अब त्यो फेरि हिजो हाल्नेहरूले अब हामी हाल्दौँला, त्यो आफ्नो ठाउँमा छ, टिटमा च्याटमा आइसक्यो अब त्यो। किनभने अहिले भत्क्यो भने अहिले कसले बनाउँछ बाटो, यी स्थानीय सरकार भनेर फोटो हाल्नेहरू, यो सरकारले गरेन भनेर भाषण गर्नेहरू, अब त्यो हामीलाई आज जनताले त्यो ढोका खोलिदिएका छन्, त्यो आफ्नो ठाउँमा छ। त्यो एउटा मनोआकांक्षा, मतलब सामान्य एउटा आग्रह पूर्वाग्रह पुरा गर्ने कुरा हो। त्यसले गाउँपालिकाको जनताको पीर मर्कालाई चाहिँ उजागर गर्न सक्दैन। त्यसले चाहिँ समस्या त्यसले बनाएपछि मात्रै हल गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। नत्र भने अहिले तपाईँ कुन वडामा जानुहुन्छ, कुन गाउँ गाउँमा जानुहुन्छ, झ्याङ झ्याङ छैन, बाइक नजाने त कुनै 100वटा गाउँमा 2टा 5वटा गाउँ होला नि, यस्तै हेरियो भने कुनै गाउँै छैन। बाटाहरू पनि त्यही हिसाबले गएका छन्, गाडी नै गएका छन्। अर्को कुरो एक नम्बर तपाईँको चाहिँ विद्युतको सवालको कुरा गर्नुहुन्छ भने 1 नम्बर, 3 नम्बर अनि यो 2 नम्बर, 5 नम्बरको आधा भाग यो भरि 1 नम्बर पूर्ण रूपमा चाहिँ त्यहाँ बत्ती बल्नेवाला छ। जङ्गले साइडमा त्यहाँ अलिकति विद्युत जोड्ने बेला त्यहाँ नजोडिदिएको हुनाले यतापट्टि हामीले बत्ती बाल्न नसकेका हौँ। त्यो अहिले गराइरहेको छ। अब त्यहाँ जिङ्गेले साइड रातामाटा जिङ्गेले यतापट्टि गऱ्यो भने अब यतापट्टि यो बत्ती बल्छ। राततिर बत्ती बाल्ने सवालमा स्वयं कुरा गर्नु देखाएर भात खानु टेकाएर त्यहाँनिर अमर पुन्जीले स्वयं मेरो बारीमा किन पोल गाडी भनेर त्यहाँको 6 नम्बरको त्यो बेलाको तुलबहादुरले त्यो पोलैमाथि सार्नुभयो। अहिले विद्युतमा मुद्दा हालेपछि त्यतापट्टि बढ्ने हरायो। त्यसपछि पाखापानीमा पनि मान्छे नमारिकन विद्युत ल्याउने बेला मान्छे माऱ्यो भनेर मुद्दा हाले। यो यावत कारणले अलिअलि केही समस्या आए, तर पनि अब फेरि यो थबाङ परिवर्तन गंगादेव टोटलमा यहाँको टेन्डर आह्वान भइरहेछ। टेन्डर आह्वान भएको तर पनि चाहिँ त्यो ठेकदारले धेरै ठाउँमा, नेपालका धेरै ठाउँमा टेन्डर लिने छोडिदिने, काम नगर्ने भए हुनाले बडो समस्या यो बनेको छ। यसरी चाहिँ नत्र पालिका पुरै विद्युतीकरणको निमित्त यहाँनिर टेन्डर आह्वान भइसकेको छ साथीहरू। त्यो हामी विद्युत कार्यालयमा गएर हेऱ्यौँ भने हामी त्यो जसले पनि देख्ने कुरा हो। अब रह्यो बाँकी बाटा, अबका दिनमा त्यसलाई स्तर उन्नति गर्ने बाँकी होला, एकाध कतिपय ठाउँमा टेको पनि बाँकी होला। र विद्यालयमा मैले विद्यालयमा जनताका छोराछोरीहरू टाठाबाटा भएनन् भने, लेखाइ पढाइबाट बाहिर छुटे भने, चाहे त्यो कृषिमा होस्, चाहे राजनीतिमा होस्, चाहे कुनै पनि क्षेत्रमा काम गर्ने दिमाग बनाउने भनेको शिक्षा हो भन्ने हिसाबले यहाँनिर निजी शिक्षक उन्मूलन हामीले कार्यविधि बनाएर गाउँपालिकाबाट हामीले चाहिँ विधिवत रूपमा हामीले निर्मूल गरेका छौँ। त्यसलाई चाहिँ एउटा सिस्टममा, विधिमा, नीतिमा हामीले बनाएका कार्यविधिहरू अब अहिलेको जनप्रतिनिधि साथीहरूलाई सजिलो छ। त्यो बेला हामीले चाहिँ खोजखाज गरेर यताउति गरेर बनायौँ, त्यसलाई परिमार्जन गर्ने कुरा बाँकी होला। र चाहिँ कोही जनताले अहिले गङ्गादेवमा शिक्षाको लागि पैसा उठाउँदैन, भर्ना शुल्क तिर्दैन अनि परीक्षा शुल्क तिर्दैन। त्यसैले सङ्घका शिक्षक र गाउँपालिकाका सामुदायिक शिक्षक, दुई प्रकारको शिक्षक मेरो कार्यकालमा बनाएको हुँ। एवं प्रकारले कृषिमा हामीले कुन गाउँमा के बनाउने, जस्तो यो यहाँनिर हाम्रो यही अगाडिको यो डिमरखोलीदेखि डाँडागाउँसम्म सुन्तला र कागती, मूलत कागती नमुना गाउँ बनाउने भनेर यहाँनिर हामीले कार्यक्रम अगाडि सार्यौँ। त्यस्तै गरेर कतिपय गाउँमा अदुवा नमुना गाउँ, कतिपय ठाउँमा तपाईँको चाहिँ हामीले बाख्रा नमुना गाउँ, यो प्रकारको हामीले चलाएका छौँ। त्यो चाहिँ अब अहिलेको सरकारले त्यसलाई यथारूप अगाडि बढाउँछ, गर्छ गर्दैन उसको कुरा हो, हामीले गरेका कुराहरू। त्यस्तै गरेर हाम्रो पालिकामा 30 घर कुर्याबाट एउटा महिला आमा समूह बनाउनु पर्ने, किनभने महिला आमा समूह काम गर्ने बेला सबै ठाउँमा महिलाहरूलाई प्रयोग गर्ने, उनीहरूलाई उनको स्वविवेक अनुसार आफ्नो अफिसहरू व्यवस्थापन नहुने, उनीहरूलाई आर्थिक रूपमा जहिले पनि भिख थापे जस्तो गर्नुपर्ने भए हुनाले महिला दिदीबहिनीहरूको लागि महिला आमा समूहको विधानगत रूपमा दर्ता गराएर हामीले 95वटा महिला आमा समूहहरू हाम्रो पालिकामा दर्ता गरेर पहिलो वर्ष 10,000, त्यसपछि 15-15 हजार रुपियाँ हामीले गाउँसभाबाटै छुट्याएर उनीहरूले चाहिँ बिल भुक्तानी गर्ने, बिल ल्याएर भुक्तानी गर्ने सिस्टममा हामीले त्यो गरेका छौँ। त्यस्तै गरेर नीतिगत रूपमा हामीले यहाँनिर महिलाहरूलाई सङ्घ राज्यले के दिने भयो भने एकल महिला भत्ता। अब अलिकति हामीले बाकसमा मत, चाहे कसैले बन्दुक त्यहाँ ल्याएर देखाएर खसाओस्, चाहे मनै खुसी बनाएर ल्याओस्, अघि पछि भन्दा पनि मत बाकसमा खस्यो भने त्यो वैधानिकता हुन्छ। त्यो एउटा बाटो। वैधानिकता हुनलाई बाकसमा मत खस्नै पर्छ, अन्यथा हुँदैन। त्यो बाकसमा खस्ने मत हाम्रो पालिकामा अहिले जस्तो अहिलेको यो कार्यपालिकाको पक्षमा 2557 मत छ भने विपक्षीमा 6100 समथिङ छ। यता पुतलीबाट आएको हाम्रो एमालेको जोड्दाखेरि अब काम गर्दाखेरि साथीहरूले त्यसलाई अलिकति मध्यनजर गर्नुहोला, किनभने सिस्टम यो भावनाले हामीले मान्यौँ। यता सिङ्गल सिङ्गल लड्दा नेपाली काङ्ग्रेसको बढी आयो, टोटल जोड्दा वामपन्थीहरूको भोट 6112 कि 14 कति छ, मैले अहिले हिजो पनि जोडेको छु। 6165 छ भने नेपाली काङ्ग्रेसको पक्षमा आएको भोट 2557। यो 6100 भोट अहिले तपाईँहरूको विरुद्धमा छ। यो सोझो कुरा, नढाँटेर भन्नुपर्छ, यो ख्याल गर्नु होला। काम गर्दाखेरि कुर्सीमा भयो भने धेरै गाह्रो हुन्छ। अहिले मलाई त्यति सजिलो छ कि त्यो कुर्सीमा हुनुभन्दा पाँचौँ गुणा सजिलो छ मलाई, एकदम आनन्द। त्यो भावनाले यतापट्टि ध्यान दिनु होला। बाँकी यसो बारेमा म टाइम खान्न, त्यो व्यवहारले देखाउने कुरा हो। अर्को कुरा, आजको सभा अध्यक्षज्यूसँग मेरो बसेर पनि कुरा गरौँला, तपाईँहरूले पनि सुन्ने कुरा। अब कुर्सीमा गइसकेपछि हिजो जेसुकै भए पनि अहिले सिडिओले उहाँलाई नमस्ते गर्नुपर्छ। त्यो नमस्ते खाने हैसियतको क्षमता यतापट्टि जनतामा प्रस्तुत हुने या नहुने, त्यो उहाँकै चासोको र बुद्धि विवेकको कुरा हो। तर चाहिँ त्यही प्रकारको ढङ्गको रानी बानी हो भने धेरै कठिन छ। उहाँले के भन्नुभयो भने मालाश्रीमा अस्ति संविधान दिवसको दिन मालाश्रीमा अस्ति जेठको 15 गते मसानहरू जुन राज्य व्यवस्था आज हजारौं शहीदहरू मरेर तपाईँ हामी जस्तै मान्छे मरेर जुन राज्य व्यवस्था ल्याएछौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सायद हामी सबैको नाममा बहुदल मात्रै भन्ने होला। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र के छ? 2072 को संविधानले के दिएको छ हामीलाई? यो कतिलाई थाहा छ? हेर्नुपर्छ। यो नहेरेर कसैलाई त्यो टाउकोमा त्यसै आउने हुन्न। त्यो भावनाले त्यसको मूल मर्मलाई चाहिँ अपव्याख्या गर्ने, अपमान गर्ने, जे मलाई त्यही बोल्ने हो भने, जिम्मेवारी मान्छे त्यो बोल्ने हो भने अरू कसरी बोल्ला त? जसको छोराछोरीलाई बाउले घरबाट जाँड ल्याउन लगाउँछ त्यसको छोराछोरीले अरूका भन्दा जाँड खान पहिले सिक्छ। चुरोट जस्तो बाउले खान्छ ल्याउन लगाएन त्यसको छोराले पहिले सिक्छ। यो त तपाईँ हामीले जीवन भुक्तभोगी जीवन हो नि यो कुरा। साँच्चीकै शहीदहरू यदि मसानै हुन् भने तपाईँले जैसी हेराउँदै गर्दा, तपाईँ रेडियोहरूमा बोल्दै गर्दा त्यो नै हो भने अलि गाह्रो छ। यसलाई तपाईँ आत्मालोचित हुनुपर्छ। यो सभा आजको यो सम्मानित सभामा आत्मालोचित भएपछि हामी पोजिटिभ मात्र यसको बारेमा कहाँ कहाँ के के चाल्नुपर्ने हो हामी छोड्दैनौँ। यो लुकेर कुरा होइन, एकदम डाइरेक्ट कुरा हो यो। तपाईँ सम्मानित ठाउँमा छ, सम्मानित रूपमै भन्छु मैले। त्यो चाहिँ व्यक्तिगत रूपमा युगो ल्याएर आग्रह दुराग्रह पूर्वाग्रहमा न तपाईँका बाउ र बाजे मेरा बाउबाजे एक ठाउँ बसेर साथी जीवनमा झगडा थियो, न जोही छोरी तपाईँ हामीले चलाएका एकले अर्कालाई जारी नदिएको ठगेको केही पनि होइन। राजनीतिमा तपाईँ पनि आउनुभयो, म पनि आएँ। जे पर्यो ठाकठुक राजनीतिमै पर्ने, राजनीतिकै कारणले पर्ने, हाम्रो व्यक्तिगत लिनु दिनु केही छ। म त्यही हिसाबले सम्मानित रूपमै म अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने यो जित्नु हार्नु स्वाभाविकै। मैले भने भने तपाईँहरूलाई नै 1600 पार्टी सदस्य 200-250 कर्मचारी छन्, कसरी हारिन्छ? तपाईँको 750 मैले भने होइन, तपाईँलाई भने हो, हारिँदो रहेछ, यसरी नै हारियो। अब त्यो भावनाले यतापट्टि पनि सिक्नु होला, यो एकदम क्लियर कुरा हो। यो नेपाली काङ्ग्रेसले मलाई हरायो होइन, मलाई त आफ्नै पार्टीका मान्छे तिनी मान्छे कहाँ गयो त? सबै मरेका छैनन् हो नि त। यही कारणले मैले हारेको, यसमा केही मलाई कहीँ दुःख पिर छैन। हेर्छु नि त म पनि मजाले बसेर, सके पढ्दै जाउँला, नसके केन्द्र जाउँला, नसके यतिकै बसौँला, के हुन्छ त्यो राजनीति गर्नेलाई कसैले रोक्ने कुरा हुँदैन। तर आज यो ठाउँमा मलाई भूमिमा पुर्याउने पनि पाखा पनि हो, हिजो कुर्सीमा पुर्याउने पनि पाखा पनि हो। तर जिनाबाङ र रागले मलाई के बनायो भने सारा बजेटभरि बिरेले त पाखा पनि हाल्यो, तिमीहरू त्यसलाई भोट हाल्ने हो, हाम्रा साथी पनि पर गएर हो, उतै दियो त, यो त मान्दै माने। त्यही भएर अरूले हालिदिने, हाम्रा साथीहरू अब चाहिँ ठिकै छ, केही छैन, त्यो मेरो केही गुनासो छैन, चित्त नबुझे भोट नदिने हो नि त, के ठुलो कुरा भयो त? चित्त बुझेन, साथीभाइहरूको दिनु भएन, यसमा मैले रुएर थुक्का आँसु लगाएर बस्यो होइन। अब सके आउने हो, नसके भने त हो नि, के छ यहाँ यस्तै थियो, केही ठुलो कुरा होइन। त्यसैले अब हेरौँला अरू सबै बाँकी कुरा। अब सहकार्य त यो कर्मचारीको जो निर्णय गर्नुभयो त्योबाट तपाईँ अब यहाँ भयङ्कर राखेको छ, त्यो चाहिँ विकास बाटो खने पनि जनताकै लागि हो, कुलो बनाए पनि जनताको लागि हो, सबभन्दा त मान्छेको स्वास्थ्य शिक्षा हो। त्यसैले मैले यतापट्टि कृषिको उत्थान गर्नलाई एकवटा एक प्राविधिक कृषि प्राविधिक हाले। शिक्षाहरू एउटा विद्यालयमा ल मानौँ त्यो त्यही जायमा अन्तत तपाईँलाई थाहा नहो, तपाईँ अध्यक्ष भएको पनि हो, त्यही विद्यालयमा दरबन्दी भएका कतिजना हुनुहुन्छ? त्यो जम्मा 3 जना हुनुहुन्छ, एउटा कार्यालय सहयोगी 4 जना होला, एउटा बाबेके 5 जना छ, त्यहाँ 16-17 जना मात्र छन् अहिले। मावि चलेको छ, ल भन्नुहोस् चलाउन सक्छ? 5 जनाले मावि चलाउन सक्छ? अनि नथपिकन केन्द्रबाट थाहै नआउँदासम्म यहाँको गाउँपालिकाले जिम्मा नलिकन अर्को के के विकल्प छ? कि त जनताले तिरो भन्नु पर्यो, नत्र बाटो खने पनि जनतालाई नै हो, ती मास्टर राखे पनि जनताका छोराछोरी पढाउने हो भने अनि त्यो बेलाको योभन्दा अगाडिको हाम्रो कार्यकालको सरकारले कहाँनिर लुटेर खाएर अपराध गर्यो? यो मेरो क्वेसन हो। अर्को एवं प्रकारले कृषि उत्थान गर्ने भन्छ। अब हामीले जे गरेका छौँ यसलाई अगाडि बढाउने र कृषि कुन गाउँमा के लगाउने, नगदी बाली कहाँ बनाउने, पुरानो परम्पराको बाली कहाँ हटाउने र नयाँ परम्पराको नयाँ आधुनिक एउटा प्रकारको बिउ बिजन राज्यले कति पर्सेन्ट दिने, कसरी लैजाने, त्यो प्रकारको माटो परीक्षण नगरिकन त्यो प्रकारका त्यहाँ चाहिँ कृषि क्षेत्रमा पढेका मान्छे नबनाइकन त्यसको रिपोर्ट नल्याइकन हामी गर्न सक्दैनौँ। त्यसैले मैले कृषिमा पनि त्यो सुरुवात गरेको छु। शिक्षा स्वास्थ्य जे छ फुलफिल गरिरहेको छ, आउँदैन। ल अहिले 70% टोटल स्वास्थ्यमा तपाईँको चाहिँ 70% मान्छे करारमा छ, 30% मात्रै केन्द्र राज्यले दिएको छ। भन्नुहोस् मान्छेलाई त्यो कसरी ड्युटी गर्न सक्छ? सक्छ भने कहाँनिर रहेछ त मैले नचाहे म बरु त्यो थाहा पाउन तयार छु। यो कारणले यहाँ बढी गऱ्यो भनेपछि यसो म हारे भनेर भाग्नेवाला होइन, कहाँनिर हो त? सिप त नजाने त सिक्नै पर्छ। त्यसरी बरु म सिक्दछु, नत्र बिरेले राखेभरि लखेट्छु हटाउँछु भने त यहाँको गाउँपालिकाको स्तर उन्नति घटाउने, अगाडि जाने कुरालाई पछाडि लैजाने र चाहिँ अँध्यारो युगतिर लैजाने चिन्तन प्रवृत्तिभन्दा अर्को केही पनि होइन। त्यसैले अध्यक्ष महोदय, तपाईँको साथीहरूले जति औँला लाउँछन् त्यति उफ्रिनु भयो भने तपाईँलाई नै गाह्रो हुन्छ। विरोधीहरूले कति ठिक भने कति सही भने भनेर हेर्नुभयो भने तपाईँलाई नै सजिलो हुन्छ। तपाईँलाई सजिलो हुने भने हाम्रो गाउँपालिका सबैलाई सजिलो हुने भने हो। तपाईँको र हाम्रो जुवारी चल्यो भने विकास केही हुँदैन। 5 वर्ष त कति हुँदो रहेछ र? यसै हेऱ्यो भने पनि 1 महिना निर्वाचितै भयो, 2 महिना अगाडि भइहाल्छ। 55-56 महिना छ अब तपाईँहरू, त्योभन्दा छैन, त्यतापट्टि आइसक्यो 55-56 महिना, 2 महिना 3 महिना त अगाडि निर्वाचन भइहाल्छ। त्यो भए हुनाले सिक्ने कुरा तपाईँहरू हामीले बनाइदिएको छु, विधि विधानका कुराहरू छन्, त्यसलाई परिमार्जित गर्न सक्नुहुन्छ। अहिलेको कार्यपालिकाले त्यसलाई खारिज गरेर अर्को बनायो भने त्यहाँ पनि फेरि केही अप्ठ्याराहरू आउँछन्, त्यसलाई परिमार्जित गर्न सकिन्छ र चाहिँ त्यसरी बिस्तारै सिक्ने, सबैले सिक्ने कुरा हो, सबैले जान्ने कुरा हो। स्थानीय सरकार सञ्चालन ऐन, उपाध्यक्षको कर्तव्य के हो, अध्यक्षको के हो, वडाध्यक्षको के हो, कार्यपालिकाको अध्यक्षको के हो, गाउँसभा सदस्यको के हो, सबैको चाहिँ प्रश्न छ। त्यसलाई पढ्नुहोस्, तपाईँहरू चाहिँ आफ्नो कार्यतालिका अगाडि बढाउनुहोस्। मेरो त्यसमा चाहिँ सहकार्य नै हुन्छ। तर तपाईँ आफै मुद्दा लड्न जाने, जनताको विरुद्धमा साक्षी बग्न जाने, मुद्दा हाल्ने। अब यो चुनावको बेला काङ्ग्रेसका केटाको र हाम्रो केटाको हानाहान भयो। खुकुरी हान्या राम्रो मैले भने होइन। त्यहाँनिर त्यो खुकुरी हान्या काण्डमा 17 जनाको नाम लियो मै कमान्डर, 13 जनाको लियो म नै कमान्डर, 11 जनाको लियो म नै कमान्डर, 5 जनाको लिएर गयो म नै कमान्डर। अब यो वीरबहादुरलाई नसिद्ध्याइकन म अगाडि चल्न सक्दैन भन्ने हो भने बरु चाहिँ अलि छलफल गरौँ, कसरी गर्ने के गर्ने, यो मुद्दातिर नलाग्नु म आग्रह गर्छु। म किनभने 12 वर्ष नेपाली काङ्ग्रेसले हालेका मुद्दामा मान्छे नमारिकन 12 वर्ष भयो मेरो श्रीमती मारिदिँदा छोराछोरीको चिल्लीबिटी हुँदा त्यो सहेर आएको मान्छे हो म। तर मेरो कार्यकालमा एउटा मुद्दा लिएर मैले सिडिओ कार्यालय पनि गएँ, कलम उठाएँ। यो मुद्दा भनेको प्रशासकामी सोच चिन्तन भएको व्यक्तिगत इगो भएको मान्छेले यसलाई चाहिँ अगाडि बढाउने कुरा हो। अध्यक्षको यो हरेक कुराहरू मान्छे मरेको केस बाहेक सबै केसका कुराहरू छलफल गरेर अन्तर्क्रिया गरेर दुधको दुध पानीको पानी बनाउनु त यहीँकोले होला नि, त्यो त अदालतमा अड्डामा बसिहाल्यो होइन। त्यो भावनाले यतापट्टि लाग्नु होला। बाँकी अब धेरै कुरा छन्, एकैचोटि भनेर पनि धेरै साध्य हुन्न। तर तपाईँलाई मेरो फेरि पुनः जाने बेला आग्रह के हो भने अहिले तपाईँले शहीदहरूप्रति शिर निहुराउनु भयो, त्यसो भने गङ्गा केसी र देवराज ओली शहीद नभएको राज्यको केटाकुरामा कसको ती बाहेकलाई गर्नुभयो कि सम्मान? यहीँ देख्यौँ सबैले। म त तपाईँ त उभिनुहुन्न होला भन्ने लागेको थिएँ म त अस्तिको भाषण अनुसार। यो कार्यक्रम पनि राख्नु होला भने त मसँग के कार्यक्रम राख्नु हो नि त। त्यो भावनाले यतापट्टि तपाईँ खुला मञ्चमै आफ्नो उसमा हुन्छ कहिलेकाहीँ तलमाथि तपाईँ चाहिँ सचिएर जाने कुरा गर्नुभयो भने ठिकै छ। बाँकी कुरा फेरि पनि गर्दै गरौँला। नीति कार्यक्रम हामीले नहेरेको हुनाले त्यहाँ चाहिँ हलमा पनि अहिले फेरि चाहिँ बोल्न चाहनेले टिप्पणी गर्न चाहनेले त्यो टाइम दिएको हुन्छ, त्यसलाई चाहिँ त्यही बेला गरौँला। नीति कार्यक्रमको सवालमा म अहिले नहेरिकन बोल्ने कुरा हुँदैन। त्यसैले यो पुनः यो गाउँसभा सफल रहोस् भन्ने कामना गर्दै म बिदा हुन्छु। होस् त, लाल सलाम।